फेरि पनि बल्छीले गोल हानिसक्नु भएको छ। लगातार 3 गोल बल्छी धुर्वेकै खुट्टाबाट हुन गएको छ। गर्ल्याममै अङ्गल हाल्नुभयो कालीबुढीले।
आज 3 गोल ह्याट्रिक भइसकेको छ, एकदमै स्यास्या भइरहेछ होइन।
जोस त हामीले जतिजना खेलाडी छन् एक एक खेल चाहिँ कम्तीमा पनि पुर्याउने भन्ने योजना छ।
होइन, अब यस्तो हो, अब बुढाबुढी मिलेपछि अरू त फाँकै हो होइन।
दुईजना मिलेर हो त्यो त, बुढाबुढी मिलेपछि होइन, कसै गोल हान्ने हो।
हँसाउने पनि हो, छिर्के लाउने पनि हो।
कसैले नि बलै छुवाएको छैन अहिलेसम्म। आयोजकले किनिदिएछ, म्याच फिक्सिङ भयो।
दर्शकवृन्द, आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपीकृष्ण तपाईँको साथमा। अहिले हल्का रमाइलो टिमले फुटसल खेल्दैछ। ज्यान हेर्दाखेरि त 10-15 गोल हान्नुहुन्छ, कतिको टार्गेट छ तपाईँको? ल भन्नुहोस्।
होइन, यस्तो टार्गेट भन्दाखेरि अब हामीलाई अर्को टिममा खेलाडी को छ भन्ने पनि थाहा छैन, न नेसनल टिममै ल्याएर राखिदिएको छ होइन। त्यो भएको हुनाले यति नै गोल हाल्छ भनेर अहिले भन्न सकिएन होइन, फिल्डमा उत्रेपछि चाहिँ थाहा हुन्छ होला।
टार्गेट चाहिँ 10 गोलको होइन दाइ, तर म 4-5 गोल चाहिँ हान्छु होला कि, यो ज्यान हेरेर पनि थाहा हुन्छ नि त होइन।
त्यो जोस पनि आइरहेको छ होइन सुरुमा अहिले।
एकदम। राज दाइ यार नमस्कार।
ठ्याक्क यही बेलामा प्रवेश हुनुभयो तपाईँका श्रीमान राजु मास्टर।
सरी
खै आउनुहोस् आउनुहोस्, अगाडि आउनु पाउनुहुन्छ।
किशोर
नमस्ते नमस्ते, आर्टिस्ट खबर हेरेर बसिरहनु भएका सम्पूर्ण, म राजु दादा।
उहाँहरू त पुरा
दादा, हाम्रो दादा हो होइन।
8 8 8 4 8 भड्का लगाइसक्नु भएको छ उहाँहरू त होइन।
हालिसक्यो यार दाइ, तपाईँ पनि जान्नु।
मैले चाहिँ लाउनु बाँकी छ।
अब उहाँले त 4-5 गोल हाल्छु भन्नुभएको छ, त्यो टार्गेटमा होइन।
होइन, अब यस्तो हो, अब बुढाबुढी मिलेपछि अरू त फाँकै हो होइन।
हामी दुईजना मिलेर हो त्यो त, बुढाबुढी मिलेपछि होइन।
गोल हान्ने
मैले चाहिँ भर्सक दर्जनभन्दा माथि नै हान्ने विचारमा छु है। अब जिन्दगीमा धेरै गोल हान्यो, यसचोटि चाहिँ दर्जनै पुर्याउने विचारमा छु। हेरौँ अब, मलाई विश्वास छ हामीले आजको गेममा हल्कासँग गजबले रमाइलो गरिदिन्छौँ हामी, त्यो चाहिँ 100% हो।
सही हो, सही हो, सही। च्यालेन्ज गरिरहेको छौँ होइन। सही हो।
यो चाहिँ जोस जम्मैको हुन्छ, तर भित्र गइसकेपछि अर्का भुस्तिग्रेहरू भित्र छन् भने फेरि एक गोल पनि हान्न सक्नु भएन भने
यस्तो हो के भनेदेखि यस्तो हो के, त्यो गेम हो एउटा होइन, तर के भनेदेखि उहाँहरूलाई चाहिँ जित्नुपर्छ भन्ने एउटा ऊ हुन्छ नि त, सधैँ खेलिरहने मान्छेलाई त होइन।
गेम हो, गेम हो।
हामी त हल्का रमाइलो गर्न आएको, त्यो भएर हामी चाहिँ नर्भस हुनेवाला छैनौँ।
अब खेलाडी उता अपोनेन्ट पनि राम्रै छन् अरे भन्ने सुनेको छ। अब बुट पनि नला, स्पोर्ट्स सु लगाएर खेल भन्दैछन्। अब बा चिप्लेर लडिने हो कि भन्ने कुराहरू छ।
त्यो पनि गाह्रो। अब यहाँ हल्का रमाइलो टिमले खेल्दै गर्दा बल्छी धुर्वे, राजु मास्टर र तपाईँ हो अरे अलिक सक्ने भन्ने आएको छ, नाम आएको छ।
राम्रो खेलाडी ए हो होइन, सबैजना काली सबभन्दा राम्रो खेलाडी त कालीबुढी हो नि हाम्रो।
ए कालीबुढी,
मेन स्कोररै उहाँ हो नि। अब उहाँले अब कति गोल लाउनुहुन्छ अलिक कम गर्नु भनेका छौँ हामीले।
गफ दिइरहनु भएको छ। मलाई लाग्छ दिपक दाईले, किसन दाईले, आशाले कसैले नि बलै छुवाएको छैन अहिलेसम्म।
होइन, हामीले त्यही भएर सिधै गोल पोस्टमा गएर उभिने सबैजना, अनि कसरी हान्दो रहेछ हेर न।
सबै होइन। हाम्रो चाहिँ गोल पोस्ट के अरे गोलकिपर चाहिँ किसन दाई हो जस्तो लाग्छ। मैले पहिला बोला नि हो, हाम्रो कमल दाई हुनुहुन्थ्यो, किसन दाई पनि हो जस्तो लाग्छ।
तपाईँलाई थाहा नै छ, केही हप्ता अगाडिदेखि नेपाल टेलिभिजनमा हल्का रमाइलो बल्छी धुर्वे र राजु मास्टरको टिमले बनाएको हल्का रमाइलो अहिले निकै नै चर्चित छ, लोकप्रिय छ, तपाईँले निकै मन पराउनु भएको छ। यही टिम बल्छी धुर्वेको फुटसलमा आएको छ। बल्छी धुर्वेको आफ्नै फुटसल हो र हल्का रमाइलोको सम्पूर्ण कलाकारको टिम आज यहाँ हुनुहुन्छ। उनीहरू आज घम्सा घम्सी फुटसल खेल्दैछन्। कस्तो हुँदैछ फुटसल त्यो हामीले तपाईँलाई पक्कै पनि देखाउनेछौँ। कसलाई कति गोला हान्नेछ, को ग्राउन्डमा ढल्नेछ, कसलाई के हुनेछ त्यो देखाउने नै छौँ।
सुरुको रोमाञ्चक खेल, मैत्रीपूर्ण खेलका लागि कलाकार साथीहरूको र आयोजक खेललाई उद्घाटन गरिसक्नु भएको छ। आज प्रमुख अतिथि।
अहिले यतिखेर कलाकार भर्सेस भूमि स्मृति कप 2076 को आयोजक टिमसँग कलाकारहरू खेलिरहेका छन्। अहिले बल्छी ध्रुवेको खुट्टामा बल प्रहार गर्नुभएको थियो तर भएन। ओके, अहिले छेउमा राजु मास्टर कालीबुढी आमा हुनुहुन्छ, धमधाम तरिकाले दिइरहनु भएको छ।
हाम्रो 4 उहाँहरूको 1 भएको छ अहिलेसम्म होइन? होइन, यहाँ काउन्ट गर्ने बेलामा उहाँ अलिक मिस्टेक हुनुभएको छ, ग्रुप चेन्ज भएको जस्तो भएको छ कि उहाँलाई।
तपाईँहरू खेलेर निस्किसक्नु भयो?
हो, होइन आमा?
सक्नु भएन।
हाम्रो 3 भएर निस्किसक्यो, हामी चाहिँ अब 4 हुँदैछ।
आमाले एक गोल पनि हान्न सक्नु भएन।
मैले त हानेँ नि,
कतिचोटि पुग्यो बल?
गोल गएको भयो।
धन्नै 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 पुगेको थियो। अब काली आमा खुट्टामा कतिचोटि छुनुभयो बल?
एकचोटि ठ्याम्मै छैन नि।
निकै राम्रो प्रहार गर्नुभएको थियो अहिले बल्छीजीले। अहिले हौसला दिइरहनु भएको छ आमाले, बल्छी ध्रुवेको आमाले धेरै हान्नु कोसिस गर्नुभएको छ नि।
ए मेरो बल्छीले जस्तो त कसैले पनि खेल्दैन ल।
यो बलमा अहिले हावा बढी रहेछ के, छुने बित्तिकै उता जाँदो रहेछ।
4-1 भइरहेछ अहिलेसम्म।
अहिले हाम्रो 4 उहाँहरूको 1 भइरहेछ होइन, हामी अझै जित्ने कोसिसमा छौँ। बल फुट्ला घाटा लाग्छ आफूलाई।
ए
ओके, हजुर त हातले पनि छिराइदिनु भयो नि।
ए छिराइ
होइन, आमा कन्फ्युज हुनुभयो कि हातले खेल्ने हो कि खुट्टाले खेल्ने हो भनेर होइन, पछि खुट्टाले रहेछ भनेपछि अनि बल्ल खुट्टाले खेल्न थाल्नु भयो।
पनि हातले खेल्ने जस्तो भएछ। गोल त हान्नु भएको हो नि हातले।
कृष्ण दाइ ल हान्यो हान्यो।
दर्शक, कालीबुढी आमाले चाहिँ हातैले भयो नि गोल हान्नु भएको देखिसक्नु भएको छ।
हालेँ नि मैले, हाल्न त हालेँ नि, हालेँ।
बल्छी ध्रुवेले फेरि पनि गोल हान्नु भएको छ।
5-3 भएको छ, हाम्रो 5 भइसक्यो होइन।
3 बल्छी बल्छी बल्छी।
बल्छी ध्रुवे निकै आक्रामक तरिकामा लागिरहनु भएको छ। दुई गोल त आफ्नै
मेरो बल्छी हो, मेरो बल्छी हो, हेर्नु नि त्यहाँ आमा।
अब हामी 3 गोल हान्छौँ।
ल अब फेरि हान्यो बल्छीले। ल बल्छी
मैले माला जपिरहेको छु, मैले माला जपिरहेको छु, गोल हुँदैन यो। ए हान्यो
हान्यो,
ओ आत्मघाती भयो,
उतै हान्यो, अरे
आत्मघाती गोल।
अहिले हाम्रो कलाकारले आत्मघाती गोल हान्नु भएको छ, उहाँले पछि गएर आत्महत्या गर्नुहुन्छ। यो ल जाऊ जाऊ जाऊ।
ए ए ए ए ए ए।
हेलो साथी, हेलो, यता हेर्नु त, घरमा भाउजूले आत्मघाती गोल हान्यो। हान्यो गोल।
फेरि पनि बल्छीले गोल हानिसक्नु भएको छ। लगातार 3 गोल बल्छी ध्रुवेकै खुट्टाबाट हुन गएको छ। आमाले गर्ल्यामै अङ्गलो हाल्नुभयो कालीबुढीले। आमा छोराको प्रेम यहाँ देखियो। तपाईँले हौसला बढाएर आउनुभयो फेरि।
अनि हेर्नु न, मेरो बल्छीले आज सबलाई टप हुन्छ। ल
3-4 हो, हाम्रो 4 उनीहरूको 3 हो क्यारे।
बल्छी ध्रुवेले मात्रै, कलाकारको टिमबाट बल्छी ध्रुवेले मात्रै गोल हानिरहनु भएको छ अहिले। दिपकजी सुत्नुभयो, सक्यो गेम सक्यो। अब एकचोटि यहाँ बल्छी ध्रुवेसँग कुरा ल, आज बल्छी ध्रुवेले कलाकारको इज्जत झार्नुभयो। बल्छीजी इज्जत झानियो तपाईँले आज?
आज 3 गोल ह्याट्रिक भइसकेको छ, एकदमै स्यास्या भइरहेछ होइन। र उहाँहरूको 5 हाम्रो 3, तैपनि हामीले जितेकै महसुस गरेका छौँ, किनभने हामीसँग कोही पनि कहिले पनि नखेल्नु भएको टिम थियो, तैपनि हामीले उत्कृष्ट प्रदर्शन गऱ्यौँ।
तपाईँ नखेलिदिएको भए त यहाँ 10-5 अथवा 10-0 नै हुन्थ्यो।
त्यस्तो त होइन, तैपनि उहाँहरू अलिक खेल्नुहुन्न, त्यो कारणले हो, ठिकै छ। तैपनि
कालीबुढीले पनि हौसला दिइरहनु भएको छ तपाईँलाई आफ्नो आमाले।
एकदमै मलाई सबैजनाले मेरो चाहिँ यहाँ सिरियलका गर्लफ्रेन्डहरू, आफ्नै बुढी पनि लगायत सबैले होइन, आमाले। तर मैले
हस् ल, हल्का रमाइलो टिम जिते जस्तै भइरहेछ। दाइले पनि लगातार खेल्नुभयो होइन?
लगातार खेलेँ, होइन, खुसी लाग्यो। मेरो फर्स्ट प्रयास पासमा बल्छीले गोल गर्यो। गोल गर्नु मात्रै ठुलो कुरा होइन, टिमलाई साथ लिएर हिँडेर सपोर्ट गरेर टाइमिङ मिलाइदिनु पनि ठुलो कुरा हो। हजुर, 5 हान्नुभयो।
तपाईँले 3 हान्नुभयो, उता 5 हान्नु।
उहाँहरू सधैँ खेल्ने खेलाडी, हामी कहिलेकाहीँ खेल्ने खेलाडी, हामी रिलको खेलाडी, उहाँहरू रियलको खेलाडी। त्यही पनि हाम्रो स्टामिना बरकरार रहेछ। म पस्ने बित्तिकै गोल सुरु भयो, बल्छीले राम्रो खेल्यो, अरूहरूले पनि राम्रो खेल्नुभयो। Thank you.
धेरै धेरै धन्यवाद तपाईँलाई पनि। दर्शक महानुभाव, अहिले हामी यतिखेर बल्छी धुर्वेको फुटसलभित्र थियौँ र भूमि स्मृति कप 2076 फुटसल प्रतियोगिताको आयोजक टिम र कलाकारको टिमको घम्साघम्सी हुँदा गर्दाखेरि 5-3 ले टुङ्गिएको छ। अर्थात् आयोजक टिमले 5 गोल र कलाकार टिमले 3 गोल। कलाकार टिम हारेको छ, तर पनि बल्छी धुर्वेले एक्लै 3 गोल हानिदिनु भयो, यो राम्रो कुरा हो।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।